नमस्ते। सही तरिकाले खाना नखाँदाखेरि, अकालमा भोजन गर्नाले, अकालमा भोजन भन्नाले चाहिँ समयमा खाना भोक लाग्दाखेरि खाना नखाने र अध्यसन भन्नाले फेरि तपाईँको एकपटक खाएको खाना नपचिकन पुनः अर्को पटक चाहिँ खाना खाने गर्नाले, होइन त। त्यस्तै गरेर चाहिँ अति मात्रामा चाहिँ आहारको सेवन गर्नाले र वात दोषको चाहिँ वैगुण्य हुँदाखेरि चाहिँ अन्नवह स्रोतस चाहिँ दुष्टि हुन्छ। अन्नवह स्रोतस दुष्टि हुँदा कस्तो खालको लक्षणहरू देखिन्छन्? आधमान हुने, पेट फुल्ने, पेट दुख्ने, होइन, अन्नद्वेष हुने, खानाप्रति चाहिँ रुचि नहुने अथवा चाहिँ खाना भोक लागे जस्तो हुन्छ तर खाना खान बसेपछि फेरि खाना खान नसक्ने, वाकवाकी लाग्ने, होइन, तिर्खा लाग्ने, बान्ता हुने, यस्ता यावत समस्याहरू चाहिँ अन्नवह स्रोतसको दृष्टिमा देखिन्छन्। त्यस्तै गरेर अर्को मूल यस्तोमा देखिने हुन्छ अविपाक। अविपाक भन्नाले खाएको खाना राम्रोसँग पाचन नहुने समस्या चाहिँ यसमा हुन्छ र यस्तो खालको समस्या आयो भने हामीले के बुझ्नु पर्यो? अन्नवह स्रोतसको दृष्टि भयो भन्ने कुरा बुझ्नु पर्यो। अन्नवह स्रोतसको काम के हो भन्दाखेरि अन्नलाई चाहिँ तपाईँले खाने, हामीले खाने खानालाई ग्रहण गरेर अन्न त्यसलाई पाचन भएर र सही आहार रसको चाहिँ निर्माण गर्ने काम हो। आहार रसकोलाई चाहिँ फेरि आहार रसलाई के गर्छ? विवेचन गर्ने, होइन, त्यसलाई चाहिँ पोषणको लागि चाहिँ हाम्रा विभिन्न त्यसपछि चाहिँ शरीरमा पठाउने कार्य गर्ने र शोषण गर्ने, सार र किट्टभाग छुट्याउने भन्नाले चाहिँ शरीरलाई चाहिने पोषण छुट्याएर बाँकी रहेको चाहिँ बाहिर निष्कासन गर्नुपर्ने, मलमूत्रको माध्यमबाट बाहिर निष्कासन गर्ने काम, यी सबै कार्य कसले गर्छन् भन्दाखेरि आमाशय, ग्रहणी र पक्वाशयमा हुने गर्छ। यी सबै रोगमा यहाँ यी ठाउँमा हुने रोगहरू जति छ त्यसलाई चाहिँ हामीले अन्नवह स्रोतसको दृष्टि भएको भनेर बुझ्ने गर्छौँ। हस् त, धन्यवाद।